यति नै छ बाख्रा। आज चाहिँ पत्कर लाली गुराँस क्यामेराम्यान छैन आज। हेलो एभ्रिवान, ल सो नमस्ते, स्वागत छ फेरि पनि मनकुमारी युट्युब च्यानलमा तपाईँहरूलाई। आज पनि हामी वनमा जाँदैछौँ। आज चाहिँ पत्कर लिन जानु लागेको। अस्ति पानी परेन परेन भनेको पानी पऱ्यो गाइस। पानी परेपछि त यति गर्मी भयो, आमामामा सोच्नै नसक्ने। अनि आजको मेरो साथी टोलीहरू खोइ चाहिँ केही छैन त।
नुन खाएको छ क्या आज?
नुन खाएको छ कति दिनपछि?
बिहानदेखि अहिले भर्खर खाएको, हिजोदेखि।
अनि आज वनमा पत्कर सोर्न जान लागेको, के कसो हुन्छ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। लाली गुराँस आज चाहिँ लाली गुराँस टिपिदिने मान्छे नै भएन मेरो गाइस, क्यामेराम्यान छैन आज चाहिँ। यो वनको बाटो यो चोकमा आएपछि चाहिँ हामी कता जाने भनेर जहिले अलमलमा पर्छ गाइस। यहाँ बसेर चाहिँ सबैजना कता जाने भनेर चाहिँ यहाँ जहिले नै यहाँ चाहिँ वार्ता हुन्छ। अनि कोही कोही मान्छेहरू आएर अगाडि नै
लोभी के
पत्तर सोरिसकेका रहेछ। पारी पुग्यो हाम्रो कहिले पुग्ने होला गाइस?
लक्ष्य पुग्नुपर्छ त्यो अनि।
अरूहरू चाहिँ पत्कर ऊ त्यो सोध्दैछ, म चाहिँ यहाँ सोधिरहेको छु। आमा कस्तो चिप्लेर लड्यो गाइस। दही छोजी छोजी देखेको छैन। आ छोजो जाङ मारे ngam gyalam ri hojib lam। कोही उता कोही उ तलतिर, म चाहिँ यहाँ सोर्दैछु। अब लगभग पुग्यो होला कि, अब भारी हाल्नुपर्छ एकछिनपछि। वनमा आएको साथीहरू कोही ऊ त्यहाँ निदाइरहेछ, कोही यहाँ जुम्रा केलाइरहेछ। एकजना साथी कुरेको, चारजना यहाँ, चार पाँचजना चाहिँ कोही निदाउन लगाइरहेछ, कोही जुम्रो हेरिरहेछ, भोक पनि लागिसक्यो। एकजना साथी कुरेको गाइस, यहाँ सबैजना भोक लगाएर अल्छी पनि लागिसक्यो अरे। उहाँले चाहिँ धोक्रोमा ल्याउनु भएछ पत्कर। कादे बा दोइ जाङ्सी बाजी धोक्रो भन्दा मेर्न कि। अब हामी चाहिँ सबै साथीहरू जम्मा भएर चाहिँ जाँदैछौँ। हेर्नु त उहाँहरू दुईजना चाहिँ धोक्रोमा बोक्नु भएको छ पत्कर, अनि हामीले चाहिँ नाम्लो डोरीमा यसरी बोकेका छौँ। भिडियो लिन चाहिँ गाह्रो हुने रहेछ गाइस। हेलो एभ्रिवान, म चाहिँ वन गएर पनि आइसकेँ। अनि वन गएर आएर खाजासाजा खाएर पनि म गोठालोमा आइपुगिसकेँ। यहाँ मेरो बाख्राहरू चराउँछ, यति नै छ, बाख्रा चाहिँ धेरै छैन। उति दुईवटा चाहिँ ब्याउने छ, त्यसले चाहिँ ब्याइसक्यो। यहाँ सानो बोका छ। अनि यति भन्दै मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। तपाईँहरू जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सबैभन्दा ठुलो कुरा आफ्नो स्वास्थ्य हो। तपाईँ स्वास्थ्यको ख्याल गर्नु भन्दै आजको लागि छुट्टिन चाहन्छु। Bye bye guys.